It is finally 8:50 होइन, 8 बजेर 50 मिनट गएको छ। अब चाहिँ उठ्ने कार्यक्रम हुँदैछ, किनकि काम जानुपर्ने छ होइन। र आजको यो भिडियो चाहिँ मैले Why Japan is Japan, I mean भन्नाले अब जापान चाहिँ किन जापान छ होइन। अब जापानमा अब म दुःख छ त भन्दिनँ, दुःख छ कि सुख छ चाहिँ आफै भिडियो हेरेर चाहिँ बुझ्नु होला। अहिले चाहिँ रातिको 8 बजेको छ, जहाँ सबैजना सुत्दैछन्, अब म चाहिँ उठेर काम जाने तयारी गर्दैछु है त। ल आउनुहोस्, जापानमा चाहिँ कस्तो रहेछ त विद्यार्थीलाई भन्ने कुरा चाहिँ आज म यो भिडियोमा चाहिँ देखाउन गइरहेको छु, के के हुन्छ। र चाहिँ नि म आज नाइट मतलब भोलि बिहान चाहिँ मेरो स्यालेरी आउँदैछ र के के गरेपछि चाहिँ स्यालेरी आउँदो रहेछ, मतलब काम कस्तो हुँदो रहेछ जापानमा भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। ल आउनुहोस्, आजको भिडियो सुरु गरौँ। यसरी चाहिँ चट्ट वाहन चढेर, प्लेन चढेर, जापानको प्लेन यही नै हो, यो चढेर चाहिँ अब म चाहिँ काममा जाँदैछु। यहाँबाट काममा जान चाहिँ लगभग 20 मिनट लाग्छ। हेलो नमस्ते सबैजनालाई। आज चाहिँ मैले चाहिँ जापानमा चाहिँ एक महिनामा चाहिँ कति कमाउन सकिन्छ र कति कमाएर खर्च हुन्छ भन्ने कुराको चाहिँ लाइभ प्रुफ लिएर आएको छु। आज चाहिँ मेरो स्यालेरी आएको छ होइन। स्यालेरी चाहिँ यहाँ अब मेरो चाहिँ यो खाममा आउँछ, त्यो भएर चाहिँ मैले चाहिँ आज चाहिँ कति आउँछ त एक महिनामा कमाइ, विद्यार्थीले चाहिँ कति कमाउँछ एक महिनामा भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाएको छु होइन। हिजो मैले काममा गएको बेलादेखिको भिडियो हालिरहेको थिएँ, किनभने आज चाहिँ स्यालेरी आउने दिन थियो भनेर मैले हिजो पनि भनेको थिएँ। र यो स्यालेरीमा चाहिँ उसमा चाहिँ मेरो नाम लेखेर आएको छ यसरी खाममा चाहिँ। यो खामभित्र चाहिँ कति पैसा छ, कति छ विद्यार्थीको कमाइ एक महिनामा कति हुन्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है त। अब यो कमाइ मात्रै हेरेर त नहोला, खर्च पनि देखाउँछु म होइन। फेरि कमाइ मात्रै हेरेर चाहिँ ओहो भनेर चाहिँ झुक्किनु होला तपाईँहरू। म चाहिँ कमाइ प्लस खर्च दुइटै देखाउन गइरहेको छु है त। ल आउनुहोस् हेरौँ कति आएछ त यो महिनाकोमा चाहिँ स्यालेरी। फेरि अब यहाँ चाहिँ यो चाहिँ पैसा देखायो भन्ने कुराको अर्थ चाहिँ नलागोस् है। मलाई चाहिँ धेरैजनाले चाहिँ ऋण तिर्न सकिन्छ कि सकिँदैन र प्लस कति कमाइ हुन्छ भनेर सोध्नु भएको भएर मात्रै चाहिँ मैले यो देखाउनु गएको हो, नत्र कमाइ हुन्छ भनेर चाहिँ होइन। लास्टमा कति बच्छ भन्ने कुरा पनि म तपाईँलाई हिसाब गरेर देखाउँछु। यहाँ चाहिँ यति आएको छ, यो चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 मान 2000 भनेको नेपाली चाहिँ 1,22,000 भयो। र यहाँ अझै सिक्का पनि रहेछ, कति भने 160 रुपियाँ। यो भएपछि चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ मैले चाहिँ काम गर्थेँ तपाईँको हप्तामा 3 दिन, महिनाको 12 दिन। 12 दिन काम गर्दाखेरि चाहिँ 12 नाइट काम गरेको चाहिँ 1,22,160 रुपियाँ आएको रहेछ यो महिना चाहिँ। अब आयो होइन, अब ओहो 1 लाख आयो अब लाइक हुन्छ नि। अब सबैजनाले सोच्दाखेरि त्यही हो नि त, म पनि त नेपालमा छँदाखेरि त महिनाको 1 लाख, किनभने म महिनाको 8-9 हजार स्यालेरी खान्थेँ। अब 8-9 हजार तलब खाने मान्छेलाई त 1 लाख भन्ने बित्तिकै त अर्कै लाग्छ होइन। तर अब यहाँको चाहिँ खर्चतिर जाउँ नि त होइन, तपाईँहरूलाई यो कमाइसँगै खर्चतिर जाउँ। यो मेरो चाहिँ होकेन्स्यु, अरू सबै नहेरी पनि माथिको अङ्क मात्रै हेर्नु होला। यो चाहिँ महिनाको 22,300 रुपियाँ चाहिँ यो चाहिँ मेरो होकेन्स्यु भनेको के भन्छ इन्सुरेन्स, यो चाहिँ मैले तिर्नै पर्छ, यो चाहिँ नतिरिकन सुखै छैन क्या। अब त्यसबाट पैसा घटाउँदै जानुहोस् होइन, त्यो भयो। प्लस अब मेरो 60,000 स्कुल फी छ महिनाको, त्यो 60,000 घटाउनुहोस्। त्यसपछि यो अहिले म बसिरहेको कोठाको भाडा चाहिँ 28,000 छ र यसमा चाहिँ 2,000को चाहिँ बत्तीको बिल आउँछ, किनकि यो चाहिँ म चाहिँ अहिले बसिरहेको चाहिँ होस्टल हो। यो होस्टलमा चाहिँ तपाईँको त्यो ग्यास र पानी चाहिँ फ्री छ, त्यो मतलब भाडाभित्रै छ 28,000 भित्रै, र बत्तीको पैसा चाहिँ छुट्टै दिनुपर्छ, त्यो घटाउनुहोस्। जम्मा 1,22,160 रुपियाँ पैसा लिएर आएँ मैले। त्यसबाट तपाईँले अब 60,000 स्कुल फी घटाउनुहोस्, अनि 28,000 रुम भाडा घटाउनु, त्यसपछि बत्तीको बिल त छुट्टै छ, 1-2 हजार कति आउँछ होइन, त्यो घटाउनु। अनि यो 22,200 चाहिँ, 22,300 चाहिँ यो इन्सुरेन्सको पैसा घटाउनुहोस्। अनि अब आफूले खानु पनि पर्ला होइन। अहिले चामल एक बोराको यहाँ चाहिँ 15,900 पुगेको छ, 15,900 पुगेको छ 30 केजी चामलको। अब त्यो चामल नै खानु पर्ला। फेरि म बस्ने ठाउँ चाहिँ यस्तो छ कि एकदम हिउँै हिउँ पर्ने क्या, मतलब अति अति अब त्यस्तो धेरै पनि होइन, तर नर्मली टोकियो सोकियोहरूभन्दा चाहिँ एकदम धेरै हिउँ पर्ने। त्यो भएर चाहिँ यहाँ चाहिँ अब त्यो हरियो तरकारीहरू देख्न चाहिँ फेरि मुस्किल मुस्किल पर्छ, किनभने अब महँगो क्या धेरै। अब हिउँ पर्ने, हिउँ परेपछि तरकारी त उसै पनि महँगो हुन्छ। अनि त्यो अब तरकारीहरू पनि खानै पऱ्यो। चामलको रेट सुनिहाल्नुभयो, तरकारी पनि त्यस्तै महँगो छ होइन।
सबै गरेर चाहिँ महिनामा कति बचाउन सक्छ त विद्यार्थीले भन्ने कुरा चाहिँ तपाईँ आफूले हिसाब गर्नु, एउटा क्यालकुलेटर समातेर हिसाब गरेर बस्नु, अनि कति कमाउन सक्छ भन्ने कुरा। अनि अब त्यसो भएर के जापान नआउने त भन्नु होला फेरि होइन। त्यसमा यसमा चाहिँ कस्तो छ भने यो चाहिँ एउटा कामको है फेरि तपाईँहरूले अब मैले चाहिँ अहिले चाहिँ सेनमन गएको पढ्दैछु, अनि यो चाहिँ अटोमोबाइल पढ्दै हुनाले गर्दाखेरि चाहिँ अलिक टाइम कम छ मसँग र म एउटा काम गरिरहेको छु। तपाईँहरूले चाहिँ पहिला सुरुमा आउने बित्तिकै ल्याङ्ग्वेज स्कुलमा चाहिँ दुईवटा काम गर्न पाउनु भयो भने है, फेरि मैले गर्नु के अरे गर्नुहुन्छ स्योर भने होइन, तर गर्न पाउनु भयो भने चाहिँ तपाईँले त्यसबाट चाहिँ अब अर्कोबाट चाहिँ यति नै पैसा ल्याउन सक्नुभयो, मतलब अर्कोबाट अर्को काम भेटाएर हजुरले यति नै काम गरेर चाहिँ पैसा आयो यति नै भनेदेखि त तपाईँको पैसा अर्को पैसा चाहिँ बच्यो नि त, मतलब अर्को कामबाट आएको पैसा हो। त्यसरी नै मात्रै नै चाहिँ हो मान्छेले कमाउने होइन, नत्र एउटा मात्रै काम गरेर खाना बस्न पुग्दैन भनेर पुग्छ कि पुग्दैन भनेर चाहिँ मलाई धेरैजनाले सोध्नु भएको थियो। तपाईँहरूको कुराको एन्सर चाहिँ यही हो आज चाहिँ लाइभ प्रुफ। एउटा काम गरेर चाहिँ खाना पुग्छ कि पुग्दैन त पुग्छ मजाले, खाना पनि पुग्छ, यहाँ बस्न पनि पुग्छ, स्कुल फी तिर्न पनि पुग्छ। के पुग्दैन त भनेदेखि बच्दैन, पैसा बच्दैन। अब आएर 15-16 लाख लगानी गरेर आएर जति कमायो त्यति खाएर तिरेर सक्ने मात्रै हो भनेदेखि चाहिँ मैले भन्ने केही नै होइन, होइन सिरियसली नै। अब होइन म चाहिँ अब पाएँ भने पाइहालेँ, नपाएँ भने चाहिँ म त्यो अब 10-15 लाखको पनि ऋण सिन तिर्नु पर्दैन, अथवा त्यसले चाहिँ मलाई त्यति धेरै च्याप्दैन तत्कालै सुरुमा वर्किङ नलागुन्जेलसम्म। जस्तो अब ब्याचलर सकेर आउनुभयो भने 2 वर्ष, नसके आउनुभयो भने 4 वर्ष चाहिँ मलाई त्यति धेरै च्याप्दैन, म थोरै थोरै गरेर तिर्छु भन्नुभयो भनेदेखि चाहिँ जापान नराम्रो चाहिँ होइन। अब त्यही हो कि टाइम चाहिँ लाग्छ। जस्तो अब तपाईँले आउनु बेलामा चाहिँ सुरुमै चाहिँ 1 वर्षको स्कुल फी तिरेर आउनुभयो भने चाहिँ त्यो मेरो जुन 60,000 जान्थ्यो नि, त्यो 60,000 चाहिँ तपाईँले बचाउन सक्नुभयो नि त। त्यही 60,000 बच्यो भने पनि तपाईँले अब वर्षको 5-6 लाख पठाउन सक्नुभयो भन्दा 2 वर्षमा त ऋण तिर्नुभयो। तर 2 वर्ष त भएन, फेरि 1 वर्ष त अर्को चाहिँ स्कुल फी तिर्नुपर्ने हुन्छ। त्यो 1 वर्ष सुरुमा आउने बित्तिकै पैसा जम्मा गरेन भने अर्को वर्ष तिर्न पुग्दैन। जापान भनेको चाहिँ एउटा यस्तो त्यो के भन्छ त्यो उसलाई चाहिँ तुफान कि के भन्छ नि, इङ्ग्लिसबाट आएन मलाई, नेपालीमा चाहिँ त्यो भुमरी भन्छ नि, भुमरी जस्तो हो क्या। तपाईँसँग घुमाई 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 लास्टमा सबै लिएर जान्छ। सुरुमा दिन्छ, नदिने होइन, पैसा दिन्छ। अब अहिले नै 1,22,000 पैसा आउनु भनेको त not a joke नै होइन। एउटा अब नर्मली नेपालकै मान्छेले चाहिँ नेपालमै बसेर चाहिँ अब राम्रोसँग हेर्ने हो, यो भिडियो हेर्ने, म नै हेर्ने हो भने पहिला 1,22,000बाट त म धेरै खर्च गर्दिनँ, बचाउँथेँ भने, तर ठाउँ अनुसार त खर्च हुन्छ हुन्छ होइन। अब यहाँ न त्यो स्कुल फी तिर्नै पऱ्यो, खानै पऱ्यो, रुम भाडा तिर्नै पऱ्यो, होकेन्सी नतिरेदेखि त भिजै आउँदैन भन्ने डर देखाएको छ यहाँ सबैजनाले। अब भिजा लिनको लागि भए नि यो इन्सुरेन्सहरू तिर्नै पऱ्यो भन्दा के त भन्दाखेरि अब सबभन्दा बेस्ट अप्सन भनेको चाहिँ अहिले चाहिँ स्टुडेन्ट चाहिँ होइन, एकदम होइन। किनभने तपाईँलाई मैले सबै खर्च देखाएँ होइन। अब त्यसरी अब आफैसँग एउटा हिम्मत छ छुट्टै होइन, अब काम नपाए पनि ठिकै छ अथवा भेटाउँछु म गर्न सक्छु भन्ने अलिकति एकदम त्यो आफैसँग चाहिँ हिम्मत छ भनेदेखि चाहिँ आउनु होइन, आई हेर्न पाइयो। तर 15 लाखको चाहिँ रिस्क लिएर आउनु पऱ्यो नि त, किनभने सकेन भनेदेखि त 15 लाख त 3-4 वर्ष चाहिँ तिर्नु सकिँदैन नि त, तिर्नै नसकिने त होइन। 15 तपाईँ लोनमा आउनुभयो भने त बढ्दै बढ्दै पनि जान्छ नि त। अब लोनमा आउनु भएन, अब ब्याज नलाग्ने पैसा भनौँ न, लोनमै आउनु भएन भने ब्याज नपर्ने पैसा अथवा कतैबाट सरसापटमा आउनुभयो, दुई तिन वर्षमा नफर्काए पनि ब्याज नपर्ने टाइपको त्यस्तो पैसामा आउनुभयो भनेदेखि त तपाईँलाई खासै समस्या पर्दैन। नत्र चाहिँ गाउँतिर जस्तो चाहिँ 20% ब्याज, 24% ब्याजमा आउनुभयो भनेदेखि त 5 लाखको एक वर्षमा 1 लाख थपिँदै जान्छ भन्दाखेरि त 15 लाखको त एकै वर्षमा 3 लाख थपिन्छ, तपाईँले तिर्नु नसक्ने बित्तिकै 8 लाख हुन्छ। त्यो भएपछि चाहिँ अलिक सोचेर आउनु होला, म नआउनु चाहिँ भन्दिनँ होइन। अब सबैजनाले आइरहेछन्, गरिरहेछन्, अब तपाईँलाई मात्रै अथवा जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई मात्रै नआउनुहोस् मात्रै त भन्दाखेरि त यो त अलिक अब पक्षपात गरे जस्तो कुरा हो होइन। तर कस्तो हो भने म चाहिँ नआउनुहोस् भन्दा पनि के छ रियल्ली अवस्था त्यो बुझेर आउनुहोस् होइन। अब एकदम धेरै ड्रिम देखेर नआउनुहोस् र आफ्नो लोनलाई चाहिँ मैले कति समय नतिरे पनि हुनसक्छ अथवा आफूले आएको पैसा चाहिँ मैले कति समयसम्म चाहिँ नफर्काए नै हुन्छ भन्ने कुराको चाहिँ हिसाब गरेर आउनुहोस् होइन। अब यहाँको महँगी त बढ्दैछ, अब यो त घट्ने छैन, किनभने म आउँदाखेरि लगभग 4200 4300 रुपियाँ बोरा थियो, एक बोरा चामल भनौँ न 30 केजीको, अहिले चाहिँ अब 15,000 पुगिसक्यो। अब यो 15,000बाट फेरि घटेर 4,000 त कहिले पनि हुँदैन, त्यो हुँदै हुँदैन कहिल्यै पनि होइन। त्यो भएपछि फेरि स्यालेरीको कुरा गर्नुहुन्छ भने बढेकै छैन आएदेखि, घन्टाको त्यति नै थियो, 1000 रुपियाँको थियो, 1000 रुपियाँ छ, अझ 1000 नै छैन, 973 रुपियाँ छ घन्टाको म भएको ठाउँमा चाहिँ। टोकियोमा अलि महँगो अलि धेरै छ, तर त्यहाँ फेरि रुम भाडाहरू खानेकुरा अझ महँगो छ।
त्यो भएर चाहिँ उनीहरूले एकदम यस्तो मजाले ब्यालेन्स मिलाएको छ कि आइदिउन्, काम पनि गरिदिउन्, काम पनि चलोस् र पैसा देशबाट बाहिर पनि नजाओस्। त्यो एउटा बेरियर उनीहरूले खडा गर्न सकेका छ र त्यही भुमरीमा त्यही जालमा हामी परेका छौँ। अब म पनि त्यही एउटा एकदम मिठो सपना देखेर आएँ, सपनामै छु अहिलेसम्म र तपाईँहरू पनि सपना देख्दै हुनुहुन्छ। त्यही सपनामै हुनुहुन्छ कि विपनामा आउन सक्नुहुन्छ, त्यो तपाईँको मेहनत, तपाईँको भाग्य सबै कुरामा डिपेन्ड गर्छ होइन। अब तपाईँलाई मैले रियल ज्योताइ होइन, मतलब रियल कन्डिसन चाहिँ भनिरहेको छु। अब तपाईँहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भनेदेखि होइन अब गर्नुहोस्, किनभने नगर्नुहोस् चाहिँ भन्दैन। तर कस्तो भने आजभन्दा 3-4 वर्ष अगाडिसम्म चाहिँ अप्सन थिएन, मान्छेले जसरी पनि स्टुडेन्टमै आउनु पर्थ्यो जापान आउनको लागि भन्ने कुरामा। तर अहिले चाहिँ एसएसडब्लु भन्ने भिजा छ जुन एकदमै बेस्ट छ मैले देखेको अनुसार चाहिँ होइन। अब जति पनि आइसक्नुभयो, आइसक्नुहरूको लागि त अब मेहनत गर्नुभन्दा विकल्प छैन। तर तपाईँ आउन सोच्नु भएको अथवा आउनु पढ्दै गर्नुभएको मान्छेले चाहिँ एकपटक स्टुडेन्टमा जानुभन्दा पहिला चाहिँ एसएसडब्लुको बारेमा बुझेर त्यता लाग्नुहोस् होइन। सेम एउटै काम हो, जस्तो यता आएर पनि तपाईँले 4 वर्ष पढेर लगाउने वर्किङ भिजा हो, नेपालबाट पनि सिधै वर्किङमै आउनुहुन्छ। एसएसडब्लु भनेको त्यो भिजा भयो भनेदेखि तपाईँलाई स्कुल फी तिर्नु परेन, तपाईँले मजाले सुत्न पाउनुहुन्छ, आफ्नो टाइम हुन्छ राम्रोसँग, 8 घन्टा ड्युटी, त्यो बाँकी भएको टाइम तपाईँले अब इन्जोय गर्न पाउनुभयो होइन। शरीरलाई पनि त आराम भयो नि त। अब मेरै केसमा अहिले हेर्नुहुन्छ भनेदेखि फेरि मैले दुःख देखाएको पनि होइन र तपाईँहरूलाई डर देखाएको पनि होइन है, सिधा कुरा। मेरै केसमा हेर्नुहुन्छ भने दिनभरि 8 घन्टा पढाइ छ, बेलुका रातभरि 9 घन्टा काम छ, अनि कति बेला खाने कति बेला सुत्ने, 24 घन्टा हो मसँग पनि, अरूसँग पनि 24 घन्टा हुन्छ। तर एसएसडब्लुमा आउनुभयो भने तपाईँसँग पनि 24 घन्टा हुन्छ भने त्यो 24 घन्टामा 8 घन्टा काम गरेर बाँकी घन्टा चाहिँ रमाउन सक्नुभयो, अब अरू आफूलाई आफ्नै स्किल डेभलपमेन्ट गर्न सक्नुभयो। त्यो भएर चाहिँ आफूलाई टाइम दिनुहोस्, अरूको त्यो फ्लोमा आउने भन्दा पनि। अहिले होइन अब मान्छेहरूको भिड देख्छु म कन्सल्टेन्सीहरूमा, अझै पनि जापान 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 भनिरहेको छन् मान्छे, स्टुडेन्टमै स्टुडेन्टमै भनिरहेछन् क्या। किनभने नबुझेर आउनु चाहिँ एउटा कोइन्सिडेन्स हुनसक्छ होइन, तर यति सबै बुझेर अहिलेको कन्डिसनमा नै स्टुडेन्टकै लागि चाहिँ हाम फाल्नु चाहिँ कस्तो हो भने एउटै कुरा मात्रै भन्न सकिन्छ कि भिरमा जाने गाईलाई राम भन्ने काँध हाल्न सक्दैन भन्छ नि, त्यस्तै हो क्या। हामीले पनि अब त्यो स्टुडेन्टमा आउनुभन्दा चाहिँ एसएसडब्लुमा आऊ, त्यसमा मिहिनेत गर। स्टुडेन्टमा आएर पनि तिमी जानेपछि एसएसडब्लुमै हो क्या, वर्किङ त्यही नै हो, नाम मात्रै फरक हो होइन, गर्ने काम एउटै हो भने किन क्या, किन यही कुराको चाहिँ अब मलाई चाहिँ एकदम नमजा लाग्छ क्या। त्यही भएर तपाईँहरूलाई थाहा छ किन भनेदेखि चाहिँ कमेन्ट गर्नु होला है त। Thank you so much for watching.